Nepal Premier League NPL season 2 को उपाधिका लागि लुम्बिनी लायन्स र सुदूरपश्चिम रोयल्स भिड्दैछन्। उक्त खेल टियु क्रिकेट मैदानमा शनिबार दिउँसो 4 बजेबाट सुरु हुनेछ। लुम्बिनीले फाइनलमा पुग्दा सुदूरपश्चिम सुरुबाटै शानदार प्रदर्शन गर्दै फाइनलमा आफूलाई उभ्याएको हो। फाइनलसम्म पुग्दा सुदूरपश्चिमले एक खेलमा मात्रै हार बेहोरेको छ। लुम्बिनीले लगातार 3 खेल हारेपछि उत्कृष्ट कमब्याक गर्दै 5 खेलमा पराजित छ। लुम्बिनीलाई स्पिनरको भर, ओपनिङको डर। लुम्बिनीले उत्कृष्ट कमब्याक गर्दै फाइनलको यात्रा तय गर्नुको पछि महत्वपूर्ण हात छ स्पिन डिपार्टको। हार नजिक पुगेका खेलहरू पनि स्पिनरकै करामतका कारण लुम्बिनीले जित निकालेको छ, जसका कारण लुम्बिनीले फाइनलमा पनि स्पिनरकै भर पर्नुपर्ने हुन्छ। मुख्य स्पिनरको रूपमा शेर मल्ल छन्। मल्लले सुरुवातमै लुम्बिनीलाई अधिकांश खेलमा सफलता दिलाएका छन्। विपक्षीलाई दबावमा राख्न लुम्बिनीले शेरलाई सुरुवातमै पठाउने गरेको छ, जसमा शेर सफल पनि भएका छन्। शेर र पेस बलर रुबेन टम्पलम्यानको उत्कृष्ट कम्बिनेसनले विपक्षी ब्याटर धरापमा परिरहेका छन्। फाइनलमा सुदूरपश्चिम विरुद्ध पनि लुम्बिनी पेस डिपार्टभन्दा स्पिन बलिङबाट ठूलो अपेक्षासहित मैदानमा उत्रिनेछ। स्पिन बलिङमा शेरसँगै अभिशेष गौतम र तिलक भण्डारी रहनेछन्। सुरुवाती खेलमा अवसर नपाएका तिलकले दोस्रो क्वालिफायरमा विराटनगर किङ्स विरुद्ध उत्कृष्ट बलिङ गरेका थिए। उनी फाइनलमा पनि उक्त लय कायम राख्न चाहन्छन्। युवा स्पिनर अभिशेष पनि लयमा छन्। तीन स्पिनरले विपक्षी टोलीलाई खुलेर खेल्न दिएका छैनन्। कप्तान रोहित पौडेलले पनि पार्ट टाइम स्पिनरको भूमिका निभाइरहेका छन्। लुम्बिनीको पेस बलिङको डिपार्ट नामिबियन क्रिकेटर जेजे स्मिथ र रुबेल टम्पलम्यानले सम्हालिरहेका छन्। टम्पलम्यानले लुम्बिनीलाई उत्कृष्ट सुरुवात दिलाइरहेका छन् भने स्मिथको प्रदर्शन ठीकठाक छ। बलिङमा उत्कृष्ट प्रदर्शन गर्दै आएका लुम्बिनीको ब्याटिङ भने सोचे अनुसार हुन सकेको छैन। ब्याटिङमा कुनै पनि खेलमा लुम्बिनीको सुरुवात राम्रो हुन सकेको छैन। उक्त डर फाइनलमा पनि रहनेछ। एकतर्फ अस्ट्रेलियन क्रिकेटर डार्सी सर्ट लयमा फर्किँदा उनले ओपनिङ जोडीको साथ भने पाउन सकेका छैनन्। लुम्बिनीले सुरुवातको केही खेलमा सन्दीप जोरालाई ओपनिङको रूपमा पठाएको थियो। त्यसपछि अरू खेलमा सुमित महर्जनलाई ओपनिङमा पठायो। ती दुवै खेलाडीबाट राम्रो सुरुवात हुन सकेन। प्लेअफमा लुम्बिनीले दिनेश अधिकारीलाई ओपनिङको रूपमा पठाएको थियो। उनीबाट पनि राम्रो प्रदर्शन हुन नसक्दा फाइनलमा कसलाई ओपनिङ गराउने भन्ने लुम्बिनीमा समस्या छ। पहिलो विकेट गएपछि भने लुम्बिनीको इनिङ्सलाई डार्सी र कप्तान रोहितले सम्हालिरहेका छन्। फाइनलमा पनि लुम्बिनीले उनीहरूको ठूलो साझेदारीको अपेक्षा गर्नेछ। उनीहरूसँगै निरोशन डिकेला, सन्दीप जोरा र दिलीप नाथ रहनेछन्। लुम्बिनीले उनीहरूबाट संयमित ब्याटिङको अपेक्षा गर्नेछ। जेजे, रुबेन र शेर मल्ल लो अर्डरमा रहनेछन्। पहिलो सिजनमा अङ्क तालिकाको पुछारमा रहेको लुम्बिनीलाई शनिबार फाइनलमा सुदूरपश्चिमलाई पराजित गर्दै यो सिजनको उपाधि जित्ने अवसर छ। बलियो ब्याटिङ लाइनअप, स्पिन बलिङमा धराशायी हुने डर। लीग चरणमा उत्कृष्ट प्रदर्शन गर्दै फाइनलसम्मको यात्रा तय गरेको टोली हो सुदूरपश्चिम रोयल्स। लगातार 6 खेलमा जित निकालेको सुदूरपश्चिम लीग चरणको अन्तिम खेलमा विराटनगर किङ्ससँग पराजित भएको थियो। प्लेअफमा सोही विराटनगर किङ्सलाई नै पराजित गर्दै सुदूरपश्चिमले फाइनल यात्रा तय गरेको हो। लगातार जित निकालेको सुदूरपश्चिमको बलिङ र ब्याटिङ दुवै बलियो देखिएको छ। सुदूरपश्चिमको ओपनिङ गरिरहेका विनोद भण्डारी र क्रिस लिनको जोडी एनपीएलकै सफल जोडी हो। उनीहरूले सुदूरपश्चिमलाई अधिकांश खेलमा राम्रो सुरुवात दिलाएका छन्। घाइते भएर क्रिस लिन स्वदेश फर्किसकेका छन्। सम्भवतः फाइनलमा उत्कृष्ट फर्ममा रहेका विनोद र मुख्तार अहमदले सुदूरपश्चिमको ओपनिङ गर्नेछन्। विनोद यो सिजनमा सर्वाधिक रन बनाउने खेलाडीको सूचीमा दोस्रो र नेपाली खेलाडीको सूचीमा पहिलो नम्बरमा छन्। उनीबाट सुदूरपश्चिमले फाइनलमा पनि प्रदर्शनको अपेक्षा गर्नेछ। क्रिस स्वदेश फिर्ता भएसँगै सुदूरपश्चिमले ओपनिङको रूपमा मुख्तारलाई भित्राएको थियो। पहिलो खेलमा जम्न नसकेका उनलाई सुदूरपश्चिमले फाइनलमा सम्भवतः ओपनिङ जोडीकै रूपमा पठाउनेछ। जोस ब्राउनको ठाउँमा आएका सेल्डन ज्याक्सन टप अर्डरमा रहनेछन्। ईशान पाण्डे, कप्तान दिपेन्द्र सिंह र हरमित सिंहले सुदूरपश्चिमको मिडल अर्डर धान्नेछन्। उनीहरूसँगै आरिफ शेख र स्कट कुगेलिन पनि ब्याटिङमा रहनेछन्। ईशान, दिपेन्द्र र हरमितले सुदूरपश्चिमको स्कोरलाई ठूलो बनाउन भूमिका खेलिरहेका छन्। बलिङमा यो सिजनमा उत्कृष्ट प्रदर्शन गरेका अविनाश बोहरा र पहिलो सिजनमा जनकपुर बोल्ट्सलाई उपाधि जिताएका हेमन्त धामी सुदूरपश्चिमका मुख्य हतियार हुन्। अविनाश यो सिजनमा सर्वाधिक विकेट लिने खेलाडीको सूचीमा दोस्रो नम्बरमा छन्। बलिङमा स्पिन भन्दा पेस बलिङमा बढी डिपेन्ड हुनेछ। पेस बलिङमा अविनाश र हेमन्तसँगै स्कट रहनेछन्। स्कटले पनि यो सिजन उत्कृष्ट प्रदर्शन गर्दै आएका छन्। स्पिनमा पनि हरमित, दिपेन्द्र जस्ता खेलाडी लयमा छन्। हरमित सर्वाधिक विकेट लिने खेलाडीको सूचीमा छैटौं नम्बरमा छन्। कप्तान दिपेन्द्र पनि टोलीलाई चाहिएको बेला विकेट लिन माहिर छन्। पहिलो सिजनमा लिग चरणमा उत्कृष्ट प्रदर्शन गरेको सुदूरपश्चिम फाइनलमा चुक्दा उपाधि चुम्न सकेको थिएन। यसपटक फाइनलमा लुम्बिनीलाई हराउँदै एनपीएलको उपाधि जितेर पहिलो सिजनको अधुरो सपना पूरा गर्ने अवसर सुदूरपश्चिमलाई छ। तपाईलाई कुन टिमले उपाधि जित्ला जस्तो लागेको छ? कमेन्ट गर्नुहोला।